चाहिँ आभारी छौँ। अब हामीले चाहिँ सबैलाई एन्करेज गर्नुको कारण चाहिँ तपाईँहरू चाहिँ जति धेरै भयो हामीलाई चाहिँ रमाइलो हुन्छ। एउटा र हाम्रो इन्द्र सिंह पात्रले चाहिँ यहाँ चाहिँ बत्ती बाल्न गइरहेको छ। कुमार प्लिज। र सबैले चाहिँ ताली, के अरे, यो बत्ती बाल्दाखेरि चाहिँ ताली बजाइदिनुहोस् होला होइन। धन्यवाद।
आज यहाँ उपस्थित आदरणीय भाइ भाउजूहरू, दिदीहरू, छोराबुहारीहरू, ज्वाइँ छोरीहरू, भान्जा भान्जीहरू र हाम्रा प्यारा नाता नातिनीहरूलाई आज हाम्रो चिप्ली समाज युकेको वार्षिक भेलामा तपाईँहरू सम्पूर्ण टाढा टाढाबाट पनि दुःख कष्ट गरेर आफ्नो गाउँलाई सम्झेर, आफ्नो गाउँ समाज सम्झेर तपाईँहरू उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई, यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट र चिप्ली समाज युकेको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजभन्दा करिब 16-17 वर्ष पहिले हाम्रो चिप्ली समाज युकेको फर्स्ट गेट टुगेदर एउटा फ्रिमली पार्कको सानो पार्कबाट करिब 20-21 जनाको उपस्थितिमा हाम्रो एउटा कार्यक्रम सम्पन्न भएको थियो भने आज आएर यस समाजको सङ्ख्या झन्डै 80-90, झन्डै 100को हाराहारीमा पुगेको छ। तर हाम्रा कतिपय हाम्रा समाजका फ्यामिलीहरू, उहाँहरू विशेष आफ्नो कार्यविधिले गर्दा, व्यवस्थाले गर्दा उहाँहरू आउनु सक्नु भएन। त्यसले गर्दा उहाँहरूलाई पनि म अर्को वर्ष फेरि तपाईँहरूको उपस्थितिको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र जति पनि यहाँ आज उपस्थित हुनुभएको छ, यहाँहरूलाई म फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु। र हामी नेपालबाट, नेपालको कास्की जिल्लाको एउटा सानो गाउँ चिप्ली गाउँ, हामीलाई पोखरामा पनि हामीलाई कसरी सोध्यो भने तिमी बगरको हो कि डाँडीपौवाको हो कि दिपको हो कि भनेर हामीलाई सोध्दैन। हामीलाई पहिला सोध्छ, बाबु तिम्रो गाउँ कहाँ हो भनेर सोध्छ। त्यही सानो गाउँ पनि अहिले युकेमा आएर पनि तपाईँले कसैलाई भेट्नुहोस्, उहाँले बाबु तिमी पोखराको हो कि धरानको हो कि काठमाडौँको हो कि भनेर सोध्दैन। त्यही गाउँकै नाम सोध्छ कि बाबु तपाईँ कुन गाउँबाट आउनुभयो होला भनेर सोध्नुहुन्छ। गर्दाखेरि यो गाउँ हाम्रो गाउँ, हाम्रो प्यारो गाउँ, हामी जन्मेको गाउँ, हाम्रो पिता पुर्खाहरू जन्मेको गाउँ, यही गाउँले हामीलाई सबै कुरो दिएको छ। यही गाउँले गर्दाखेरि अहिले यो गाउँमा जन्मेर हामी भाग्यमानी भएर अहिले विश्वको विभिन्न विकसित देशहरूमा गएर हाम्रा छोरा नाति नातिनीहरूले विभिन्न क्षेत्रमा आफूले आफ्नो पढाइलाई अगाडि बढाएर राम्रो राम्रो काम गर्न सक्षम भएको छ। र त्यसैले गर्दाखेरि म यति नै भन्छु कि हाम्रा छोरा नातिहरू भविष्यमा पनि अब जति पनि हाम्रा अलिकति एज सिनियर सिटिजनहरू हामी अलिकति कम हुँदै गएका छौँ र अब नयाँ पुस्ताका हाम्रा भाइ छोराहरूले हाम्रो चिप्ली गाउँको यो सानो गाउँको चिनारीलाई भविष्यसम्म पनि हामीले यसलाई त्यो चिप्ली गाउँलाई सम्झँदै जमघट गर्दै गरौँ। वर्षै पछि एकअर्कामा हामी चाहिँ भलाकुसारी गरौँ। वर्षौँ वर्षैभरि हामी चाहिँ एकदमै आफ्नो विभिन्न काम व्यस्ततामा हामी बिजी हुन्छौँ, तर वर्षमा एकचोटि यो हामीले गेट टुगेदर राखेको मेन कारण चाहिँ हामी एकअर्कामा बसेर, एकअर्कामा दुःख सुखको कुरा गरेर, एकअर्कामा हामी चाहिँ हाम्रा कति नयाँ ज्वाइँहरू आएको हुन्छ, कति बुहारीहरू आएको हुन्छ, हाम्रा कति नयाँ हाम्रा नाता नातिनीहरू जन्मेको हुन्छ। हामी वर्ष वर्षैपछि हामी यसरी भेटघाट गऱ्यौँ भने हामीले एकअर्कालाई चिन्छौँ र भविष्यसम्म पनि यो चिप्ली गाउँको नाम एकदम अग्रणी स्थानमा हुनेछ र हामीले हाम्रा छोरानातिहरूले हाम्रो चिप्ली गाउँको यो सानो गाउँको नाम चाहिँ अगाडि राख्न सफल हुनेछ। र मलाई जहाँसम्म आशा लाग्छ, हाम्रा छोराछोरीहरू चाहिँ एकदमै एकदमै यसमा चाहिँ एकदमै उहाँहरू तन मन धन दिएर चाहिँ उहाँहरूले चाहिँ लागिराख्नु भएको छ र भविष्यमा पनि फेरि यस्तै कार्यहरूको, यस्तै जमघटको सफलताको म कामना गर्न चाहन्छु। र आज हाम्रो पुरानो समितिबाट नयाँ समिति चयन भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र केही बेरमा हाम्रा सेक्रेटरी हाम्रो सूर्य छोराले चाहिँ त्यो विषयमा विधिगत तरिकाले चाहिँ यहाँहरूको अगाडि पस्कनेछन्। र फेरि पनि म हजुरहरूलाई आज यसरी तपाईँहरूको अमूल्य समय लिएर उपस्थित भइदिनु भएकोमा म एकदमै आभारी छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
आज गाउँ पुग्नु भएको छैन, प्लिज पछि तपाईँहरू चाहिँ नेपाल जाने समयमा चाहिँ अवश्य पनि नेपाल गाउँमा जानु होला र हाम्रो चाहिँ ज्वाइँ साहबहरूलाई पनि लिएर जानुहोस् होला। र फर्दर हाम्रो यो कार्यक्रम चाहिँ बढाउँदाखेरि चाहिँ अब हामीले चाहिँ प्रेजेन्टेसनतिर हामी गइरहेको छ र प्रेजेन्टेसनमा चाहिँ हामीले चाहिँ हाम्रो न्यू मेम्बर, हाम्रो यो चिप्ली गाउँमा चाहिँ न्यू मेम्बरलाई चाहिँ welcome गर्दैछ आज। र हाम्रो आजको चाहिँ न्यू मेम्बरलाई welcome गर्दाखेरि चाहिँ हाम्रो छोरा छत्रबहादुर गुरुङ भाइ कहाँ हुनुहुन्छ? छत्रबहादुर गुरुङ प्लिज अघि आइदिनुहोस्। र आज चाहिँ हाम्रो चाहिँ बुहारी चाहिँ हुनुहुन्न, हाम्रो यो भाइलाई चाहिँ के अरे खाता लगाइदिनको लागि चाहिँ बाथे हजुर अघि बढिदिनुहोस्। र प्लिज हाम्रो छत्र भाइलाई चाहिँ तालीले चाहिँ स्वागत गरिदिनुहोस् होला, आज गर्व लाग्छ। र अब हामी अवश्य तपाईँहरू सबैलाई थाहा छ, अब हामी चाहिँ हाम्रो ब्याकग्राउन्ड भनेको चाहिँ आर्मी क्यारियर हो। र आर्मी क्यारियरमा चाहिँ कसैले चाहिँ माया गर्दै गयो भने चाहिँ आफ्नो परिवार र सबैलाई चाहिँ गर्वको कुरा हामीलाई महसुस हुन्छ। र यही एचिभमेन्टमा चाहिँ आज हाम्रो चाहिँ दाई शमशेर दाई र भाउजूलाई चाहिँ अघि बढाउन चाहनुहुन्छ। र दाई र भाउजूको चाहिँ प्रमोसन फ्रम कपाल टु साजन भएकोमा चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ हार्दिक बधाई दिँदै उहाँलाई चाहिँ खाता लगाएर चाहिँ हामी चाहिँ कार्यक्रम चाहिँ गरिदिनुहुन्छ। र हाम्रो अर्को राजेन प्लिज, र हाम्रो सँगै दाजुभाइलाई चाहिँ यसरी चाहिँ खाता लगाइदिन पाउनुमा चाहिँ हामी सबै एकदम हर्षित छ। बाथे हजुर फेरि अघि आइदिनुहोस्।
ठिक छ नि, हविलदार भएको भन्दा अब W2 हुने होला।
र आज चाहिँ हाम्रो चाहिँ के अरे राजेन भाइको चाहिँ मिसेस यहाँ हुनुहुन्न, त्यही कारणले चाहिँ शमशेर दाईको चाहिँ यो प्रमोसन भएको चाहिँ खुसीको चाहिँ खण्डमा चाहिँ हाम्रो दाई भाउजूले को तर्फबाट चाहिँ 100 पाउन्ड चाहिँ हाम्रो युके समाज चिप्लीलाई चाहिँ यहाँ चाहिँ हस्तान्तरण गर्नुभएको छ। यसको लागि सबैले चाहिँ ताली बजाइदिनुहोस् होला। र फेरि पनि एकचोटि दाई भाउजूलाई चाहिँ धन्यवाद भन्नु म चाहन्छु है। उनीहरूको चाहिँ न्यु बोर्न बेबी भएकोमा चाहिँ उनीहरूलाई चाहिँ हार्दिक बधाई दिँदै एउटा खाताले चाहिँ सम्मान गर्न चाहन्छु। ल जिते भएर बुहारी अघि आइदियो। ल ज्वाइँ साहबलाई चाहिँ हामीले यहाँ अघि बोलाउन गइरहेको छ। हाम्रो ज्वाइँ साहब क्रस गुरुङ, हाम्रो राम दाईको चाहिँ ज्वाइँ साहबलाई चाहिँ यहाँ चाहिँ सम्मानको लागि चाहिँ हामीले चाहिँ यो खाता लगाएर चाहिँ बोलाउँदैछौँ। यसको लागि चाहिँ हाम्रो कान्छा बाबा चन्द्र काका प्लिज अघि आइदिनुहोस् र हाम्रो ज्वाइँ साहबलाई चाहिँ माला लगाएर चाहिँ सम्मान गरिदिनु होला। र हाम्रो लाई चाहिँ यहाँ हामी अघि बोलाउन चाहनुहुन्छ। हाम्रो लिलबहादुर बाथेको चाहिँ हाम्रो हेल्थ चाहिँ हामीले हामी समस्त गाउँलेको तर्फबाट चाहिँ उहाँको लागि चाहिँ हेल्थ चाहिँ राम्रो रिकभर होस् भनेर चाहिँ हामी सबैले चाहिँ प्रार्थना गर्न चाहनुहुन्छ। र फेरि हाम्रो कुमार भाइ हुनुहुन्छ र हाम्रो चाहिँ भाइस सेक्रेटरी रोशन र ट्रेजरी हाम्रो भोज, प्लिज सबै अघि आइदिनुहोस् होला ताकि हामी सबैले एकैचोटि चाहिँ खाता चाहिँ लगाइदिन सक्छ। र अबदेखि चाहिँ हाम्रो यो चिप्ले गाउँको कार्यक्रम चाहिँ हाम्रो न्यू कमिटी मेम्बरले चाहिँ रन गराउनुहुन्छ अर्को सालदेखि। राम दाईलाई चाहिँ यहाँ चाहिँ हात लगाइदिनु गइरहेको छ। प्लिज तपाईँहरूले चाहिँ एकचोटि फेरि ताली बजाइदिनुहोस् होला।
एउटा यता
र फेरि पनि एकचोटि म भन्न चाहन्छु, हाम्रो न्यू कमिटी मेम्बरहरू हुनुहुन्छ, प्रेसिडेन्टमा राम दाई, सेक्रेटरीमा कुमार भाइ, अनि भाइस सेक्रेटरीमा चाहिँ रोशन र ट्रेजरीमा चाहिँ हाम्रो भोज भाइ। प्लिज सबैले फेरि एकचोटि ताली बजाइदिनु होला। दुई शब्द चाहिँ यहाँ भन्न चाहिँ गइरहेको छु। राम दाई।
उपस्थित सबैजनामा साइना अनुसारले सेवा भोग अनि नमस्कार भन्न चाहन्छु। सबभन्दा पहिला एकदम धेरै धेरै धन्यवाद हाम्रो कान्छा बाबा चन्द्रप्रसादको नेतृत्वमा आजसम्म हामीले गाउँले पार्टीहरू अथवा गाउँले सबै कुरा गर्दै आयौँ। एकदम सफलतापूर्वक उहाँले अहिलेसम्म कार्यक्रमहरू गर्दै आउनुभयो, उहाँको ग्रुपले, उहाँको टिमले। अब उहाँहरू सबैलाई हामीले धन्यवाद दिँदै आजदेखि म लगायत मेरो टिमले यो कार्यक्रमहरू यस्ता अरू कुनै कार्यक्रमहरू आउनु अथवा गर्नु परेमा हामीले गर्ने गरी हामीले चाहिँ जिम्मेवारी लिएका छौँ। हामी जिम्मेवारीमा 4-5 जनाको नाम देखिए तापनि काम सबैजना दाईहरू, भाइहरू, भाइ बुहारीहरू सबैजना मिलेर गर्नेछौँ भन्ने मलाई आशा छ। यदि अर्को साल अथवा पछिल्लो साल पनि अहिलेको जति एटेन्डेन्स छ योभन्दा हामी बढाएर योभन्दा रमाइलो गर्दै एटेन्डेन्स पनि बढाउँदै जानेछौँ भन्ने आशा गर्दै म मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हस्, धन्यवाद हाम्रो राम दाई, न्यू प्रेसिडेन्ट हाम्रो यो चिप्ले गाउँ समाजको।
चाहिँ एउटा फेयरवेल जस्तै एउटा खाता लगाइदिने कार्यक्रम हुन्छ। त्यसको लागि चाहिँ प्लिज हाम्रो अब अहिलेको लागि चाहिँ हाम्रो भुपू भन्नु पऱ्यो, भुपू अध्यक्ष श्री चन्द्रप्रसाद गुरुङजीलाई अगाडि आइदिन अनुरोध गर्दछु। अनि एवं रीतिले भुपू हाम्रो सेक्रेटरी सचिव सूर्य गुरुङ दाईलाई चाहिँ पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। एवं रीतिले हाम्रो के अरे अनि हाम्रो ट्रेजरर दाई अमर गुरुङलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। प्लिज सबैजनाले ताली बजाइदिनु होला।
सम्मान गरेर एउटा चाहिँ फेयरवेल दिनु हुनको लागि चाहिँ म हाम्रो पाथे इन्द्रसिंह गुरुङज्यूलाई चाहिँ अगाडि आएर आशीर्वाद दिनु हुन अनुरोध गर्दछु। ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद हाम्रो अध्यक्ष, सेक्रेटरी लगायत हाम्रो ट्रेजरर। यो ग्रुपमा म पनि थिएँ, तर अहिले चाहिँ म फेरि कन्टिन्यू कार्यरत छु। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ एकदम यो अतुलनीय एउटा देनलाई, कार्यलाई धेरै धेरै धन्यवाद दिँदै अब आउने उहाँहरूको चाहिँ कार्यहरू चाहिँ शुभ रहोस्। Good luck, all the best भन्न चाहन्छु। सबैजनाले फेरि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला प्लिज। अहिलेसम्म चाहिँ यो एक दुई शब्द चाहिँ प्लिज तपाईँहरूको मन्तव्य चाहिँ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो चाहिँ पक्कापक्की चाहिँ हाम्रो आर्मीमा भन्दाखेरि चाहिँ यो चाहिँ होटो भन्छ होइन। होटो भनेको चाहिँ छोटकरीमा यो फुल फर्म चाहिँ handover takeover, handover takeover. यो चाहिँ अब पुरानो अध्यक्षबाट नयाँ अध्यक्षलाई चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ अब यो ह्यान्डओभर टेकओभर हुँदैछ। सबैले ताली, जोरदार ताली बजाइदिनु होला प्लिज। हाम्रो पाथी लिलबहादुर गुरुङलाई चाहिँ उहाँ चाहिँ मृत्युको मुखबाट फर्केर फेरि हामीमा सकुशल आउनुभएको छ। उहाँहरूलाई चाहिँ सुस्वास्थ्यको फेरि पनि कामना गर्दछौँ। हाम्रो समाजको सबैभन्दा अग्रज पाथे इन्द्रसिंह गुरुङको हातबाट खादा लगाएर आशीर्वाद थापेर उहाँलाई हाम्रो सम्पूर्ण समाजको तर्फबाट चाहिँ सुस्वास्थ्य रहोस्, हजुरको बाँकी रहेको जीवन चाहिँ सुस्वास्थ्य एकदम सुखमय रहोस् भन्न चाहन्छु। ताली बजाइदिनु होला। अब केही समयमा नै टिकट लिनु होला। अबको हाम्रो 10 देखि 15 मिनटभित्र चाहिँ हाम्रो इन्टरटेनमेन्ट कार्यक्रम सुरु हुन्छ। कसले कोसँग टिकट छ प्लिज यो टिकट सेल। यसको साथसाथै हाम्रो पाते इन्द्रसिंह गुरुङलाई फेरि अगाडि आएर चाहिँ उहाँहरूलाई चाहिँ खाता लगाएर चाहिँ बधाई दिनु हुन अनुरोध गर्दछु। ताली ताली ताली। उहाँहरूलाई चाहिँ समाजको तर्फबाट चाहिँ धेरै धेरै बधाई। र अहिले एउटा दुईटा तिनवटा हुँदै जाओस् है, योभन्दा धेरै।
प्रेसर।
हाम्रो चिप्ली गाउँको एउटा वर्ष दिनको रमाइलो हाम्रो अलिअलि यस्तो चाहिँ नि काम गर्दै आएको हुनाले आज पनि म फेरि यहाँ तपाईँहरूको सामुनि एक दुई शब्द राख्नलाई मन कुदकुदो लाग्यो। त्यसलाई तपाईँहरूले के अरे अन्यथा नसम्झनुहोस् र सबै हाम्रो चिप्ली गाउँको सम्पूर्ण अहिले यहाँ के अरे भाइ छोराहरू, नाति नातिनीहरू, बुहारीहरू,
सबैलाई चाहिँ म एउटा वृद्धको तर्फबाट आशीर्वाद छ। सबैलाई भविष्यमा चाहिँ फलोस् फुलोस्, एकदम बुद्ध भगवान्ले रक्षा गरेर, महादेवले रक्षा गरेर सबै दुःख बिमार नभइदिनुहोस्, सबै राम्रो हुनुहोस्। र मैले भन्नु खोजेको कुरो के हो भन्दाखेरि हामी घोलसरबाट आयो भनेर घोलसर खोज्नुलाई चाहिँ हामी मैले एउटा पत्रिकामा देखेको फेसबुकमा र स्याङ्जाको चाहिँ 30-35 जना आइमाईहरू सिग्लिस गयो। सिग्लिस गएर चाहिँ घोलसर खोजेर चाहिँ त्यहाँ सिग्लिसको एउटा गाराहरू यो के अरे गाह्रो चाहिँ नि हाम्रो पुर्खाहरूको घर हो भनेर त्यहाँ देखायो र घले राजाको घर यो घरको भित्ताहरू यो हो भनेर त्यो सिग्लिसमा एउटा मान्छेले त्यो गाराहरू देखायो। त्यस कारणले गर्दाखेरि हामी पनि अब छिप्ली गाउँलाई चाहिँ हाम्रो पछिको चाहिँ हाम्रो छोरा नाति पनाति खनातिले घोलसरो कहाँ हो भन्दाखेरि चिप्ली गाउँलाई चाहिँ खोज्नु जाने समस्या छ यहाँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ गाउँलाई अगाडि चाहिँ चिनाउने यस्तो हाम्रो कार्यक्रम यो सालमै एकदा भएको हुनाले यही कार्यक्रमबाट चाहिँ हाम्रो छोरा नाति पनाति खनातिलाई चाहिँ अगाडि चाहिँ फरवर्ड गरेर चाहिँ चिनाउँदै लाँदै गर्ने। साथै अब हाम्रो चाहिँ गाउँको फोटो छ, फोटो पनि सबै चाहिँ यो अलिकति राम्रो भएन। हाम्रो समाजबाट चाहिँ अलिकति राम्रो, अलिकति प्रष्ट देख्ने गरेर एउटा फोटो चाहिँ राम्रो राख्ने हाम्रो चाहिँ बन्दोबस्त गर्नुपर्छ है। र पछि चाहिँ हाम्रो नाति पनाति खनातिले चाहिँ कल्चर कहाँ हो भन्नेलाई चिप्ली गाउँ हो भन्ने हाम्रो जिजुबाजे चिप्लीबाट आएर जति पनि यहाँ अहिले आउनु भएको छ हाम्रो छोराहरू छोरीहरू ज्वाइँहरू सबै अब इष्टमित्रहरू यहाँ चाहिँ हाम्रो चिप्ली गाउँको मान्छेहरू यहाँ आइरहेको छन्। कल्चर चिप्ली खोज्नुलाई चाहिँ हामीलाई चाहिँ छोरा नाति पनातिले चिप्ली गाउँ खोज्छ र त्यसले गर्दाखेरि हाम्रो त्यो चिप्ली गाउँलाई चाहिँ मेटाउने काम हामीले कहिले नगरौँ। र मेरो एउटा भनाइ अब आखिरमा बुढो कुरो के आउँछ भने आर्थिक कुरा। र मैले यसो फेसबुकहरू हेर्दाखेरि युकेको मानिसहरूले प्रत्येक गाउँमा किसिम किसिमको चिजहरू बनाएर आर्थिक सहयोग गरिरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि अब अहिले हाम्रो पोखरामा हाम्रो चिप्ले गाउँको पोखराभन्दा जनसङ्ख्या चाहिँ नि अहिले हाम्रो युकेमा छ। त्यसले गर्दाखेरि तपाईँहरूले केही चिनारी तपाईँहरूले चाहिँ एकैचोटि नदिएकन सायद महिनावारी चाहिँ 100-100 पाउन्ड जम्मा गराएर पनि तपाईँको सालमा चाहिँ भएर पैसा जम्मा हुन्छ। त्यसले गर्दाखेरि हाम्रो चिप्ली गाउँ चाहिँ चिनारीलाई चाहिँ युकेबाट चाहिँ यदि आर्थिक आएर यस्तो चिज बनायो, यो भविष्यसम्म चाहिँ खाने चिज चाहिँ एउटा चोइस गरेर यो काम गरिदियो भने अति राम्रो झन् हाम्रो चिप्ली गाउँको नाम अझै उच्चमा जाने थियो। जस्तै अहिले मनबहादुर हाम्रो भाइले त्यहाँ एउटा पार्क, बुद्ध पार्क बनायो। अहिले दुनियाँ चाहिँ टुरिस्टहरू जाँदाखेरि त्यहाँ फोटो खिचेको हुन्छ। त्यसले पनि हाम्रो चिनारी चाहिँ अलिक उच्चतामा गइरहेछ। त्यसको माथि पनि अझै तपाईँहरू युकेमा जति छ भन्नाले अहिले म पनि छ, सहयोग गर्नु छ भने म पनि अलि मेरो कमाइ नभए पनि मबाट पनि दिनु सक्छ। तपाईँहरूको चाहिँ सल्लाह छ भने है, तपाईँहरूको सल्लाह सुझाव राम्रो निश्चय निकाल्यो भने म बुढोले पनि दिने इच्छा छ। किनभने हामीले एक दफा दिएर भविष्यसम्म चाहिँ हाम्रो चाहिँ नाम रहन्छ भने भविष्यसम्म चाहिँ नारी बनाउँदै खनातिले अब हामी मरेर गएर पनि हाम्रो नाम त्यहाँ लेखिरहेको छ भने उनीहरूलाई थाहा हुन्छ कि हाम्रो जिजुबाजेको थलो यहाँ रहेछ। हाम्रो बाजे जिजुबाजेले चाहिँ यो चाहिँ भविष्यको छोरा नाति पनातिको लागि चाहिँ यो चाहिँ चिन्ह राखेको रहेछ भनेर उहाँहरूलाई त्यो सम्झना आओस्। र कमाइ भन्ने कुरो त्यस्तै हो, कमाउँछ जान्छ, पैसा कति कमाउँछ कति जान्छ, त नाम भन्ने कुरा चाहिँ नि त्यो राख्यो भने कहिले हराउँदैन। त्यस कारणले म बुढोबाट एउटा तपाईँहरूसँग एउटा आर्थिकको लागि चाहिँ र भविष्यमा तपाईँहरूले चोइस गरेर के चिज चोइस गर्ने हो त्यो काम चाहिँ नि गरिदिए मेरो म बुढो भयो भने अलिकति खुसी हुन्थ्यो भनेर मेरो दुई शब्द यहीँ राखिन्छ। धन्यवाद।
धन्यवाद पाथे इन्द्रसिंह गुरुङज्यूलाई। त्यो उखानै छ नि, आगो ताप्ने बुढाको कुरो सुन्नु बुढाको भनेको, त्यसै भनेको होइन, होइन। उहाँको चाहिँ कुराहरू चाहिँ बुझ्ने हो भने चाहिँ हामी कहाँबाट आयो के हो भने चाहिँ हामी मान्छेले चाहिँ हाम्रो चाहिँ तपाईँको हाम्रो अस्तित्व बिर्सेर हामीले आफूले आफूलाई बिर्सेको जस्तै हो। त्यही भएर हाम्रो चाहिँ अस्तित्व चाहिँ हामी कहाँबाट आएको, हामी को हो, हाम्रो विशेष गरी हाम्रो गाउँ कहाँ हो भन्ने चाहिँ एकदम जरुरी छ। पाथेलाई धेरै धेरै धन्यवाद। अनि उहाँले राख्नुभएको एउटा कुरा चाहिँ यो हाम्रो पछाडिको यो ट्र्याक चाहिँ जस अर्को वर्ष आउँदाखेरि चाहिँ योभन्दा अलिक क्लियर हुनेछ भन्ने हामी चाहिँ प्रतिबद्धता पनि गराउँदैछु। भन्दै अब हाम्रो इन्टरटेनमेन्ट कार्यक्रममा चाहिँ अब
रेफल ड्रको मान्छेले चाहिँ दिन्छ, त्यही इन्डिभिजुअलको चाहिँ प्राइज हुन्छ। ओके राइट, राम दाई प्लिज एउटा टिकट झिक्नु। Okay right, lucky number,
है
right, lucky number raffle ड्रको,
ल कसको नम्बर छ सबैको एकैचोटि निकाल्दा मिल्दैन, मैले एउटाको मात्रै निकालेँ है।
right, lucky number, right, lucky number 216, 216 lucky number. र हाम्रो यो कार्यक्रमको चाहिँ एउटा नियम चाहिँ के छ भन्दा चाहिँ जो पुरस्कार विजेता हुन्छ चट्टै एक चक्कर चाहिँ नाचेर चाहिँ जानु म अनुरोध गर्दैछु। प्लिज तपाईँको प्राइज चाहिँ हाम्रो गुरुलाई चाहिँ दिनुहोस् होला। राम भाइ म्युजिक अन। खै त खै त प्लिज Okay, next ticket, lucky number. तपाईँलाई फेरि फेरि धेरै बधाई छ। Lucky number 4. बाबु ल, well done. ल एक घन्टा बाबु, ल एक घन्टा। स्याबास। खै त नाच्न एक घन्टा ल। ल well done, ल बधाई छ। 167। छोरी रोशनी प्लिज अघि आइदिनुहोस्। ल दिदी, ल दिदीलाई आज चाहिँ यो पल्लोबाट नाच चाहिँ हेर्नु पऱ्यो मौका पाएँ है। म्युजिक अलिक ठुलो भएन। खै त स्याबास स्याबास स्याबास। धन्यवाद दिदी, प्लिज म्युजिक अन। एनिवान यो प्राइस कसैको होला? प्राइस कसैको होला यो? स्याबास स्याबास। धन्यवाद बुवा।
स्याबास स्याबास। ल बहिनी, ल खै त बहिनी, खै त खै त खै त। स्याबास स्याबास स्याबास। धन्यवाद बहिनी। होइन, हामी यसरी गरेर नै इन्जोय गर्नुपर्छ हामीले है। धन्यवाद बाबा। छोरी स्याबास स्याबास। बोल्दैन छोरी, बोल्दैन। धन्यवाद। होइन, छोरी। अमर दाई, प्लिज अगाडि आइदिनुहोस्। हजुरको प्राइस आथेलाई दिनको लागि। अमर दाई र आथेले चाहिँ अरू नाच्नुहुन्छ। साबास साबास साबास। फेरि एकचोटि ताली बजाइदिनुहोस् होला हाम्रो आथेलाई। आथेले एउटा तानिदिनुहोस्। स्टिल हामीसँग चाहिँ छवटा सङ्गीता दिदी।
रहेको छ 4 र 1, 41, 4 and 1, 41। Second number आएर पनि भुइँमा खस्यो है, टिप्दै छ। सेकेन्ड नम्बर आयो, सेकेन्ड नम्बर छ 8 र 3, 8 एन्ड अर्को नम्बर रहेको छ, अर्को नम्बर आयो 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 आयो, आउनै गाह्रो भयो। अर्को नम्बर आएको छ 7 and 8, 78, 7 and 8, 78, 7 and 8, 78। अहिलेसम्म चाहिँ तपाईँहरूको 4 नम्बर खसिसक्यो है, 4 नम्बर रोल भइसक्यो। अर्को नम्बर आयो, खै चेक गरौँ है, कुन हो? फर्स्ट लाइन हो। ओके, यो चाहिँ फर्स्ट लाइन है, फर्स्ट लाइनको लागि छ, नम्बर रहेको छ 10, correct, 35, correct, 60, correct, 71, correct, 81, correct. Well done भान्जा, स्याबास। भान्जाले चाहिँ यो चाहिँ फर्स्ट लाइनको लागि है, फर्स्ट लाइनको लागि कान्छावाला टु कान्छावालाई चाहिँ प्लिज उहाँलाई चाहिँ भान्जालाई चाहिँ यो प्राइज दिनु अनुरोध गर्छु। सबैले ताली बजाइदिनु ल, ताली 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 ताली। अहिले उहाँले पनि 20 पाउन्ड प्राप्त गर्नुभएको छ कान्छावाला, उहाँ चाहिँ धेरै धेरै बधाई छ, धन्यवाद। फेरि थर्ड लाइन पनि परोस्, फुल हाउस पनि परोस्, तपाईँको आज दिन रहेछ। ल स्याबास स्याबास स्याबास, ताली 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 ताली, well done. Okay, first line गयो, सेकेन्ड लाइन गयो, थर्ड लाइन गयो, त के भयो र? हामीसँग फुल हाउस छ, फुल हाउस, फुल हाउस आयो। के आयो? सिङ्गल नम्बर आयो। कति आयो? नम्बर 4, 4 आयो, 4, 4। Okay, next number please. Next number रहेको छ। ओके, नेक्स्ट नम्बर रहेको छ 4 and 8, 48, 4 and 8, 48। Next number please. Check हुन्छ कुन चाहिँ? Okay, 31, correct, 44, correct, 87, correct, number 12, correct, number 34, correct, number 50, 50 5। धेरै धेरै बधाई, फुल हाउस परेकोमा।
छोरा मान्छे थपिसकेपछि चाहिँ छोरी मान्छेहरू जाने, फेरि छोरा मान्छे मात्रै हुन्छ। तपाईँको यो हो?
अहिले भेटाउँछ, ग्रुपमा हालिदिन्छ त्यहाँबाट।
आऊ फोटो खिच्नु भने